आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आध्यात्मिक मूल्यहरूको विकासको आवश्यकतामाथि जोड दिनुभएको छ। उहाँले भन्नुभएको छ, आध्यात्मिक रूपमा बलियो हुनु नै वास्तविक सशक्तिकरण हो। उपराष्ट्रपति श्री जगदीप धनखडले भारतको परम्परागत ज्ञान, विचार, स्वास्थ्य र सांस्कृतिक जीवनशैलीले सधैँ विश्वको ध्यान आकर्षित गरेको बताउनु भएको छ। लोकसभा चुनावको सातौं र अन्तिम चरणका लागि प्रचार तीव्र गतिमा अघि बढिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले अनन्तनाग राजौरीका मतदाताहरूलाई लोकसभा चुनावमा भएको रेकर्ड मतदानका लागि बधाई दिनुभएको छ र बेल्जियमको आन्टवर्पमा जारी FIH hockey pro league अन्तर्गत चौथो म्याचमा भारतले अर्जेन्टिनालाई 5-4 गोलको अन्तरले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आध्यात्मिक मूल्यहरूको विकासको आवश्यकतामा जोड दिनुभएको छ। उहाँले भन्नुभएको छ, आध्यात्मिक रूपमा बलियो हुनु नै वास्तविक सशक्तिकरण हो। राष्ट्रपति मुर्मुले आध्यात्मिक मूल्य मान्यताले सबै धर्मावलम्बीलाई एकतामा बाँधेको बताउनु भएको छ। नयाँ दिल्लीको भारत मण्डपमा ब्रह्मकुमारीले आज आयोजना गरेको स्वच्छ र स्वस्थ समाजका लागि आध्यात्मिक सशक्तिकरणको राष्ट्रिय महोत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति मुर्मुले सो कुरा बताउनु भएको हो। राष्ट्रपति मुर्मुले युवाहरूमा आध्यात्मिक मूल्यको विकास गरेकोमा ब्रह्मकुमारी परिवारको प्रशंसा गर्नुभएको छ। महिलाहरूले नेतृत्व गरेको ब्रह्मकुमारी विश्वकै प्रमुख आध्यात्मिक संस्थामध्ये एक भएको उहाँले बताउनु भएको छ। उपराष्ट्रपति श्री जगदीप धनखडले भारतको परम्परागत ज्ञान, विचार, स्वास्थ्य र सांस्कृतिक जीवनशैलीले सधैँ विश्वको ध्यान आकर्षित गरेको बताउनु भएको छ। कर्नाटकको बेलगावी स्थित नेसनल इन्स्टिच्युट अफ ट्रेडिसनल मेडिसिनमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। उहाँले परम्परागत औषधीय प्रणाली र ज्ञानले सिङ्गो समाजलाई फाइदा पुग्ने गरी अनुसन्धान गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले अनुसन्धान र विकासमा लगानी गर्नुपर्नेमा जोड दिँदै भारत विश्वमै अनुसन्धान हबका रूपमा उदाउन लागेको बताउनु भएको छ। लोकसभा चुनावको सातौं र अन्तिम चरणका लागि प्रचार तीव्र गतिमा अघि बढिरहेको छ। एनडीए र महागठबन्धनका नेताहरू लगायत अन्य दलका नेताहरूले चुनावी क्षेत्रहरूमा एकपछि अर्को गर्दै धेरै र्यालीहरू गरिरहेका छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले उत्तर प्रदेशको कुशीनगरमा एक विशाल जनसभालाई सम्बोधन गर्नुहुँदै पूर्वाञ्चलको जनताको विकासको लागि प्रधानमन्त्री नरेन्द्र मोदी लागि परेको बताउनुभयो। उहाँले राज्यको सलेमपुर र चन्दौली संसदीय क्षेत्रमा जनसभालाई सम्बोधन गर्ने कार्यक्रम छ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जगत प्रकाश नड्डाले आज वाराणसीमा विभिन्न कार्यक्रममा नागरिक, बुनकर, शिल्पकार मतदातासँग अन्तर्क्रिया गर्नुहुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा मध्य प्रदेशका मुख्यमन्त्री डाक्टर मोहन यादवले पटनाको मनेरमा पाटलिपुत्र संसदीय क्षेत्रका भाजपा उम्मेद्वारको जनसमर्थनमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। जदयुका अध्यक्ष तथा मुख्यमन्त्री नीतिश कुमारले नालन्दा संसदीय क्षेत्रमा चुनावी सभा गर्ने कार्यक्रम रहेको छ। कंग्रेस महासचिव प्रियंका गान्धीले आज हिमाचल प्रदेशको चम्बा र शाहपुरमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। कंग्रेस पूर्व अध्यक्ष राहुल गान्धीले आज पटना साहिब र पाटलिपुत्र निर्वाचन क्षेत्रको खुसरूपुर र मनेरमा जनसभा गर्ने कार्यक्रम रहेको छ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जगत प्रकाश नड्डाले प्रधानमन्त्री नरेन्द्र मोदीको संसदीय निर्वाचन क्षेत्र वाराणसीको लक्सा स्थित मारवाडी भवनमा काशीका बुद्धिजीवीहरूसँग भेटघाट गर्नुभएको छ। सभालाई सम्बोधन गर्दै जेपी नड्डाले भन्नुभएको छ, जब जनमत राजनीतिमा उदासीन हुन्छ, यो लोकतन्त्रको लागि खतरा बन्छ। उहाँले 10 वर्षमा प्रधानमन्त्री श्री मोदीले आम नागरिकमा विश्वास जगाएको बताउनुहुँदै विकसित भारतको संकल्पका साथ अगाडि बढिरहेको बताउनु भएको छ। ओडिसाको 42 विधानसभा सीटका लागि प्रचार तीव्र गतिमा भइरहेको छ। मयूरभञ्ज, बालासोर, भद्रक, जाजपुर, केन्द्रपाडा र जगतसिंहपुर गरी 6 संसदीय निर्वाचन क्षेत्रमा यी 42 सीट पर्दछन्। सातौं र अन्तिम चरणको मतदान 1 जुनमा हुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदी लोकसभा र विधानसभा चुनावका लागि पार्टीका उम्मेद्वारहरूको प्रचारका लागि यसै साता ओडिसा जानुहुनेछ। भाजपाका वरिष्ठ नेता एवं केन्द्रीय गृहमन्त्री श्री अमित शाहले भोलि ओडिसाको चान्दबली, केरोई र निमापारामा चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री मोदीले यसै महिनाको 29 तारिक ओडिसाको बारीपाडा, बालसोर र केन्द्रपाडामा चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। आयुष मन्त्रालयले अल इन्डिया इन्स्टिच्युट अफ आयुर्वेदसँगको सहयोगमा नयाँ दिल्ली स्थित AIIA परिसरमा एक सचेतना कार्यक्रमको आयोजना गरिरहेको छ। यस कार्यक्रमको उद्देश्य बीमा क्षेत्र र आयुष स्वास्थ्य सेवा प्रदायकहरूबीच सूचना आदान प्रदान गर्न सजिलो बनाउनु हो र यसमा सामान्य बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकारीहरू र सीएमडीहरूका साथै आयुष अस्पताल मालिकहरूको उपस्थिति समावेश छ। यस कार्यक्रमको उद्देश्य सहयोगलाई प्रोत्साहित गर्नु हो, जसले जनताका लागि आयुष उपचारको पहुँच र सामर्थ्य बढाउन र देशभरि समग्र स्वास्थ्य र कल्याणलाई बढावा दिँदछ। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। केन्द्रीय वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमणले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले विगत 10 वर्षमा केन्द्रीय बजेटलाई खर्चको रेकर्डबाट क्षमतामूलक विकासको रणनीतिक रोडम्यापमा रूपान्तरण गरेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हामी हाम्रा करदाताहरूबाट सङ्कलन गर्ने प्रत्येक रुपियाँको विवेकपूर्ण र कुशल प्रयोग गर्दछौँ, जसले उनीहरूलाई सार्वजनिक वित्तको पारदर्शी तस्बिर दिँदछ। नेसनल डिजास्टर रेस्पोन्स फोर्सका डीआईजी मोहसेन साइदीले चक्रवात रेमलबारे भन्नुभएको छ, मौसम विभागबाट प्राप्त जानकारी अनुसार भीषण चक्रवाती तुफान अहिले चक्रवाती आँधीमा परिणत भएको छ। यसअघि 110देखि 120 किलोमिटर प्रति घण्टाको रफ्तारमा रहेको हावाको गति अहिले घटेर 60देखि 70 किलोमिटर प्रति घण्टामा झरेको उहाँले बताउनु भएको छ। श्री साइदीले आज साँझसम्म यो अझ गहिरो डिप्रेसनमा परिणत हुने बताउनु भएको छ। उहाँले कोलकातामा पर्खाल भत्किँदा एकजनाको मृत्यु भएको बताउनु भएको छ। एनडीआरएफका डीआईजीले जीर्णोद्धार कार्य जारी रहेको र एनडीआरएफका 14 टोलीहरू पश्चिम बङ्गालका प्रमुख प्रभावित क्षेत्रहरूमा तैनात गरिएको र सहायताका लागि 6 एसडीआरएफ टोलीहरू पनि तैनात रहेको जानकारी दिनुभएको छ। उनले पश्चिम बङ्गालमा 14 टोली बाहेक एनडीआरएफको एक टोली त्रिपुरामा तैनात रहेको थप जानकारी दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले अनन्तनाग राजौरीका मतदाताहरूलाई लोकसभा चुनावमा भएको रेकर्ड मतदानका लागि बधाई दिनुभएको छ। श्री मोदीले सामाजिक सञ्जालमा भन्नुभएको छ, उनीहरूको उत्साहजनक सहभागिता उनीहरूको लोकतान्त्रिक भावनाको जीवन्त प्रमाण हो। अनन्तनाग रजौरी संसदीय निर्वाचन क्षेत्रमा 54.84% मतदान भएको छ, जुन विगत 35 वर्षमा सबैभन्दा अधिक हो। तीव्र चक्रवाती तुफान रेमल कमजोर भएर चक्रवाती आँधीमा परिणत भई बिस्तारै उत्तर र उत्तर पूर्वतर्फ बढिरहेको छ। यो आज बिहान चक्रवाती आँधीमा परिणत भई दिउँसो बङ्गलादेशको मङ्गलादेखि लगभग 34 किलोमिटर टाढा केन्द्रित रहेको छ। यसको केन्द्र पूर्व दिशामा कोलकाताबाट 90 किलोमिटर टाढामा अवस्थित छ र असम र मेघालयतर्फ अघि बढिरहेको छ। मौसम विभागका महानिर्देशक डाक्टर मृत्युञ्जय महापात्राले नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै पश्चिम बङ्गालमा प्रतिकूल मौसम सामान्य हुँदै जाने बताउनु भएको छ। उहाँले राज्यको पूर्वी जिल्लामा आज भारी वर्षा हुने सम्भावना रहेको बताउनु भएको छ। पश्चिम बङ्गालमा दक्षिण र उत्तर 24 परगनाको तटीय क्षेत्र र सुन्दरबन क्षेत्रमा वर्षा भइरहेको छ र 50देखि 60 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलिरहेको छ। कोलकाता, हावडा, हुगली, 24 परगना, नदियामा पनि वर्षा र कम गतिको हावा चलिरहेको छ। दक्षिण 24 परगना जिल्लाको मसुनी द्वीपमा 80 वर्षीय रेणुका मण्डलको घरमाथि रुख खस्दा मृत्यु भएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्ली आबकारी घोटाला मामलामा अन्तरिम जमानत एक हप्ता बढाउने माग गर्दै सर्वोच्च अदालतमा याचिका दर्ता गरेका छन्। केजरीवालले आफूलाई गम्भीर रोग लागेको र PIT CT scan गर्नुपर्ने बताएका छन्। लोकसभा चुनावको अन्तिम चरण सम्पन्न हुन पूर्व घरेलु सेयर बजारले फेरि अल टाइम हाईको रेकर्ड बनाएको छ। हप्ताको पहिलो दिन सुरुवाती कारोबार अवधि सोमबार सेन्सेक्सले 75,679को स्तरले छोयो भने निफ्टीले 23,043को अल टाइम हाईको रेकर्ड बनाएको छ। बेल्जियमको आन्टवर्पमा जारी FIH hockey pro लिगमा लिग अन्तर्गत आफ्नो चौथो म्याचमा भारतले अर्जेन्टिनालाई 5-4को गोलको अन्तरले पराजित गरेको छ। भारतका लागि अराइजित सिंह हुन्डाले 7औं, गुरजत सिंहले 18औं र हरमनप्रीत सिंहले 29औं, 50औं र 52औं मिनटमा गोल गरे। भारतको अघिल्लो म्याच आगामी 1 जुनको दिन जर्मनीसित हुनेछ। दीपा कर्माकरले तास्कन्दमा जारी एसियाई महिला कलात्मक जिम्नास्टिक च्याम्पियनसिपको भल्ट इभेन्टमा स्वर्ण पदक जितेकी छन्। अब हेडलाइन एकचोटि फेरि। राष्ट्रपति द्रौपदी मुर्मुले आध्यात्मिक मूल्यहरूको विकासको आवश्यकतामाथि जोड दिनुभएको छ। उहाँले भन्नुभएको छ, आध्यात्मिक रूपमा बलियो हुनु नै वास्तविक सशक्तिकरण हो। उपराष्ट्रपति श्री जगदीप धनखडले भारतको परम्परागत ज्ञान, विचार र स्वास्थ्य र सांस्कृतिक जीवनशैलीले सधैँ विश्वको ध्यान आकर्षित गरेको बताउनु भएको छ र बेल्जियमको आन्टवर्पमा जारी एफआईएच हकी प्रो लिग अन्तर्गत चौथो म्याचमा भारतले अर्जेन्टिनालाई 5-4 गोलको अन्तरले पराजित गरेको छ।